हाम्रो ढाडको नसा च्यापेर जब कुनै पनि बेलामा अपरेसन गर्नुपर्ने कन्डिसन आयो भने एउटा सबैभन्दा पहिलो सोच भनेर चाहिँ के हुन्छ? प्यारालाइसिस हुन्छ खुट्टा। पहिलो प्रश्न नै त्यही हुन्छ, खुट्टा प्यारालाइसिस हुन्छ। बिरामीले अथवा बिरामीको मान्छेले सोध्ने भन्दा पनि उहाँले के भन्नुहुन्छ, ढाडको अपरेसन नगरौँ होला, कसैले भनेको छ अपरेसन गऱ्यो भने चाहिँ खुट्टा प्यारालाइसिस हुनसक्छ, होइन? त्यो किमार्थ होइन है। अब यस्तो हो, हामीले 90देखि 95% बिरामी, ढाडको नसा च्यापेको बिरामीहरूको उपचार गर्दाखेरि औषधि, फिजियोथेरापी र रोकथामको कुरा गर्छौँ। त्यसैले धेरै कम गर्छ है। पुरै निको नहुने अवस्था हुन सक्छन्, तर हामीले काम गर्न सक्ने, सहन सक्ने लेभलसम्मको त पुर्याइदिन्छ, होइन? हामी बाँकी 5देखि 10% बिरामीहरू जसमा उहाँले थुप्रैचोटि औषधि उपचार गर्नुभयो, भएन, एमआरआई सिटी स्क्यान गर्दाखेरि नसा धेरै च्यापिएको लक्षणहरू देखियो र सँगसँगै उहाँलाई धेरै गाह्रो भएको लक्षणहरू पनि देखियो, हिँड्नै नसक्ने अवस्था, होइन, काम गर्नै नसक्ने अवस्था, बस्नै नसक्ने अवस्था, त्यो कन्डिसनहरूमा चाहिँ अपरेसनको कुरा गर्छौँ। त्योभन्दा चाहिँ 5देखि 10% मात्र हुन्छ। त्यो हाम्रो पपुलेसन अनुसार 90%भन्दा धेरै हो, सबैको अपरेसन गर्ने कन्डिसनहरू हुँदैन, होइन? अब अपरेसन गर्दाखेरि हाम्रो प्यारालाइसिस हुने गर्ने कुराहरू हुँदैन यसमा है। कुनै कुनै बिरामी आउनुहुन्छ कि होइन, खुट्टाको औँला नै राम्रोसँग टेक्न नसकेर आउनुहुन्छ। एउटै मात्र सोच्न सकिने अवस्था भने चाहिँ अपरेसन गर्दाखेरि त्यो कम्प्लिकेसन आउन सक्ने सम्भावना हामी लेस देन 1% भन्छौँ नि, त्यो बेलामा हामीले सोच्न सक्छौँ। तर उहाँ अपरेसन गर्नुभन्दा अगाडि नै खुट्टा झुकाएर आउनुभयो, हिँड्न नसक्ने भएर आउनुभयो भनेपछि अब अपरेसनपछि त्यो हुने सम्भावना त छँदै छैन नि त। अपरेसन हुनुभन्दा अगाडि नै त्यो भइसकेको छ। अब बाँकी कुरालाई त बचाउनु पऱ्यो नि त। इमर्जेन्सी केही हुनुभन्दा अगाडि त बिरामीलाई ठिक गर्नु पऱ्यो। फ्यान्टास्टिक रिजल्ट आउँछ। अब यसको पनि हामीले यो चिरेर खोलेर अपरेसन गर्छौँ। अर्को भने चाहिँ अहिले नयाँ पद्धति नेपालमा आइसकेको छ, इन्डोस्कोपिक स्पाइन सर्जरी है। सानो प्वाल बनाएर, मजाले सानो घाउ बनाएर, दूरबिन मेथडबाट कम्प्युटर टिभीमा हेरेर मजाले अपरेसन गर्न सकिन्छ। नेपालमै हुन्छ त्यो सबै कुराहरू।
So again, you're stressing that आजभोलि endoscopic spine surgery आइसक्यो and it's available in Nepal.
Everywhere in Nepal, I can say, होइन?
Everywhere.
Yeah.
Many places.
काठमाडौँको थुप्रै, जस्तो कि अब हाम्रो भनौँ यो हाम्रो वीर अस्पतालमा, ट्रमा सेन्टरमा, भरतपुर अस्पतालमा, सरकारको यो मैले केही नामहरू मात्र लिएँ। प्राइभेटको हाम्रो न्युरोको उपचार भन्ने प्रायः सबै ठाउँमा छ, होइन? अन्नपूर्ण न्युरो, बाँसबारी, पायनियरदेखि लिएर, होइन, इभन हाम्रो यहाँ भक्तपुरको कुरा गऱ्यो भने चाहिँ मध्यपुर अस्पतालमा समेत छ।
Nice. And the results are nice.
Yeah, excellent.
Nice. Okay.
Search Podcast Bhaktapur on YouTube and subscribe.